गाउँ फर्कने प्रेरणादायी उदाहरण कृष्ण आचार्य। आजको समयमा अधिकांश मानिसहरू रोजगारी, शिक्षा र सुविधाको खोजीमा सहरतर्फ आकर्षित भइरहेका छन्। यस्तो अवस्थामा छत्रदेव गाउँपालिकाका बाँसपाटाका कृष्ण आचार्य भने आफ्नै गाउँमा बसेर कृषि कर्म मार्फत उदाहरणीय जीवन बिताइरहनु भएको छ। उहाँले पुरानो भत्किएको घरलाई पुनर्निर्माण गर्नुभएको छ भने आफ्नै लगानीमा खानेपानीको व्यवस्था गरी घरसम्म पानी पुर्याउनु भएको छ। बुटवलको तातो हावापानी र सहरको बसाइलाई छोडेर गाउँमै एक्लै परिश्रम गर्दै आत्मनिर्भर जीवन जिउनु भएको छ। हाल उहाँ बाख्रा पालन तथा कुखुरा पालनसँगै अर्गानिक तरकारी उत्पादनमा सक्रिय हुनुहुन्छ। यसबाट उहाँले सम्मानजनक आम्दानी जुटाउनु भएको छ। आफ्ना बुवा आमा र बाजेहरूले गरेको कर्मलाई निरन्तरता दिने चाहना र गाउँको शान्त वातावरणप्रतिको प्रेम उहाँको विशेषता हो।
रुख काट्यो उतापट्टि त्यो पल्लो बाँस चाहिँ साथमै छ होला सायद।
कृष्ण आचार्य जस्ता व्यक्तिले देखाएको बाटोले गाउँमै सम्भावना खोज्न सकिन्छ भन्ने सन्देश दिन्छ। मेहनत, आत्मविश्वास र आफ्नो माटोप्रतिको माया भए गाउँ पनि अवसरको केन्द्र बन्न सक्छ भन्ने उहाँको जीवनले प्रमाणित गरेको छ।
ल गाउँघरको चुलो।
के गर्दै हुनुहुन्छ?
हजुर, चिया पकाउँदैछु। मकै पोल्ने हो, हरिया मकै।
ए, गाउँमा यस्तो अर्ग्यानिक खाना पाइन्छ है?
यी मकै पोल्ने हो, आगो बाल्दैछु। भैँसीले दिन्छ माना तिनेक।
अहिले चिया बनाउन थाल्नु भएछ।
यी माना एक दुधको चिया पकाउन लाइछु।
गाउँको बसाइ कस्तो छ?
रमाइलो छ, प्रदूषण छैन, गर्मी छैन, त बुटवलको खाडी जस्तो छैन। यही आनन्द खाओ बस, रमाइलो छ।
त्यो हुने रहेछ कि, किनकि सबै कुराहरू अब हामीले जुन कुरो आँखाले देख्छौँ नि, आँखाले देख्ने चिजलाई त देख्यो, केही छैन। आँखाले नदेख्ने चिजहरू पनि त हुन्छन् नि। बाउ आमा मरेर गए त भनिन्छ, अब सत्यमा त अब केही हुन्छ तत्त्व भने त उनीहरू त आउँछन् घुम्न फिर्न त, आफ्नो सम्पत्ति आफ्नो जग्गामा। यहाँ तपाईँको मैले पढाइ गरी नाग देखिरहन्छु, नाग आएर आनन्दले घुम्छन्, वरिपरि बस्छन् घन्टौँसम्म, अनि जान्छन्। उनीहरूसँग केही थिएन भने त आउँदैन थियो होला त्यसरी, कि त टोक्नुपर्ने, घरभित्र छिर्नुपर्ने, झाङ्नुपर्ने, त्यो केही पनि गर्दैनन्। मान्छे नै गाउँ फर्किँदैन के, जस्तो जे भयो नि
गाउँ फर्किन्छ। अब हजुर चाहिँ पहिलो चरणमा हजुर फर्किसक्नुभयो।